आज बागमती प्रदेशको पाँचौं तहको आज 12औं आज सेट हो। र हजुरहरूले विचार गर्नुहोला, जति पनि क्वेसन मैले कलेक्सन गरेको छु, यदि हजुरहरूले सबै क्वेसन सोल्भ गर्न सक्ने क्षमताको अथवा आफ्नो बौद्धिक क्षमताको विकास गर्न सक्नुभयो भने बुझ्नुहोस् आइक्यू खण्डमा हजुरहरूको पर्फर्मेन्स चाहिँ निश्चित हाई हुन्छन्। हेर्नुहोस् त, आजको फर्स्ट क्वेसन हजुरहरूले विचार गर्नुहोस् त, यो गजबको क्वेसन हो। हजुरहरूले कतिजनाले सोल्भ गर्न सक्नुभयो? आजको क्वेसन गजबको क्वेसन छ। हेर्नुहोस् त, MOBILE, हेर्नुहोस् त, यमको प्लेस भ्यालु 13 अनि 13को डिजिटल सम एकपटक विचार गर्नुहोस् त, 13को डिजिटल सम एक प्लस तिन चार, चार भनेको डी हो। यही हो यमको कोड, यो डी। त्यसपछि 15को प्लेस, यो ओ को प्लेस भ्यालु 15, 15को डिजिटल सम एक प्लस पाँच छ, छ भनेको यो एफ हो। यही कहानी हो, यो एफ को कहानी यही हो। सेम कहानी अब हेर्नुहोस् न, यो दुई, दुईमा एकवटा डिजिट मात्रै छन्, एकवटा डिजिट मात्रै छ भने यसको डिजिटल सम, दुईको डिजिटल सम दुई नै हुन्छन्, अरू केही हुन सक्दैन। दुई भनेको यो जिरो प्लस दुई विचार गर्नुहोस् न, दुई भनेको यसको डिजिटल सम दुई नै हुन्छ, यसै कारण यसको कोड पनि बी नै हुन्छ। त्यस्तै यो आईको प्लेस भ्यालु नौ, नौको डिजिटल सम नौ नै हुन्छन्। बाह्र, बाह्रको डिजिटल सम एक प्लस दुई तिन, तिन भनेको सी, पाँचको डिजिटल सम पाँच नै हुन्छन्, पाँच भनेको ई हो। यसै कारण यसको डिजिटल हजुरले हेर्नुहोस् त, आई, यो आई, यसै कारण यसको कोड आइसिई यही हो, आइसिई। अब मलाई चाहियो चार्जको कोड चाहियो। हेर्नुहोस् त, चार्जमा हजुरहरूले विचार गर्नुहोस् त, सिएचएआरजिई, हेर्नुहोस् त, सिएचएआरजिई। 18को प्लेस, यो आरको हो प्लेस भ्यालु 18, 18को डिजिटल सम कति हुनुपर्छ? 18को डिजिटल सम नौ, नौ भनेको I, आरको कोड I हुनुपर्छ। आरको कोड I छ, यसमा छ, आरको कोड यसमा छैन आई। हेर्नुहोस् त, आरको कोड यसमा आई छैन, आरको कोड यसमा आई छैन, यसमा मात्रै हो आरको कोड I, यसमा मात्रै हो। That is answer. बाँकी चाहिँ सबै हजुरलाई थाहा छन्। सीको प्लेस भ्यालुको डिजिटल सम 3 नै हुन्छ, यसै कारण सिएचए यो बाँकी जस्ताको त्यस्तै हुन्छन्, किन सबै चाहिँ वान डिजिटमा, सबैको प्लेस भ्यालु वान डिजिटमा छ, यसै कारण बाँकीको चेन्ज हुँदैन। यसै कारण यसको ठिक आन्सर सी हुनुपर्छ। यो गजबको क्वेसन हो, हजुरले एकदमै ख्याल गर्नुहोला। हेर्नुहोस् त, भन्नुहोस् त, यो इन्सर्ट the missing character कतिजनाको माइन्डले भन्यो? हेर्नुहोस्, यो गजबको क्वेसन छ, ध्यान दिनुहोस् त। 9 र 3को फरक यही कहानी हो, यो 6, 6 र 1को फरक यही हो 5, 5 र 4को फरक यही हो यो 1। यता पनि हेर्नुहोस् त, 7 र 5को फरक 2, 8 र 4को फरक भनेको ठुलोबाट सानो घटाइदिनुहोस्, 8 र 4को फरक 4, अब 9 र 3को फरक यही हो यो 6। अब फेरि विचार गर्नुहोस् त, 8 र 2को फरक हो 6, 6बाट सुरु हुनुपर्छ, यो र यो गलत, यो हो 6, यसमा पनि 6 छ। त्यसपछि 6 र 4को फरक 2, 3 र 1को फरक 2, 622 हुनुपर्छ। यसको ठिक आन्सर 622 हुनुपर्छन्। यो चाहिँ सजिलो क्वेसन हो, एकदमै ख्याल गर्नुहोला। हेर्नुहोस्, यो इङ्ग्लिसवाला हजुरहरूले पढ्नुहोस् त, इङ्ग्लिसवाला हजुरहरूले पढ्नुहोस् त, यसमा के दिएको छ, इङ्ग्लिसवाला क्वेसन पढ्नुहोस्। हेर्नुहोस्, मालिनी हु भनेको मालिनी हो। Malini is 17th from the left. Malini लेफ्टबाट 17th from left. र हेर्नुहोस् त, मालिनी चाहिँ लेफ्टबाट 17th छन्। इज यो मालिनी इज Fourth to the right of Rina. Malini जुन छ रिनाको राइटमा छ, चौथो स्थानमा। रिनाको राइटमा हो मालिनी, चौथो स्थानमा। यसकारण यो रिनाको जुन क्रम जुन हुनुपर्छन् 13 हुनुपर्छन्। 13 प्लस 4 17 भएन? फोर्थ स्थानमा राइटतिर छन्, रिनाभन्दा राइटतिर छन् यो। अब क्वेसनमा दिएको छ, यो जुन रिना जुन छन् 10th to the left of Pallavi, पल्लवीको लेफ्टमा हो यो। पल्लवीको ध्यान दिनुहोला, पल्लवीको लेफ्टमा हो रिना। कति औ लेफ्टमा? दसौँ लेफ्टमा। यसको अर्थ 13मा 10 जोड्नुहोस् त, यसको स्थान 23औँ हुन्छन्। त हेर्नुहोस् न, यताबाट यता 10 क्रमले फरक छैन, पल्लवीबाट 10 क्रम चाहिँ लेफ्टमा छ रिना। यो पल्लवीको क्रम क्वेसनमा दिएको छ, लेफ्टबाट 23औँ। त हेर्नुहोस् यसमा दिएको छन् जो भनेको पल्लवी, पल्लवी दायाँबाट 21st from right. Pallavi जुन छन् दायाँबाट 21औँ स्थानमा छ। एकजनाको क्रम लेफ्टबाट र राइटबाट दुवै इन्डबाट आयो भने अब हामी टोटल निकाल्न सक्दैनौँ। टोटल बराबर लेफ्ट प्लस राइट, 23 प्लस 21, यो 23 प्लस 21 माइनस 1। हेर्नुहोस् त, 23 प्लस 20 43। यसको ठिक आन्सर 43 हुनुपर्छन्, टोटल 43 जना हुनुपर्छन्। यो गजबको कन्सेप्चुअल क्वेसन हो। यस्तै क्वेसन खास गरेर बागमती प्रदेशमा सोधिदिन्छन्, ध्यान दिनुहोला। यस्तै क्वेसन बागमती प्रदेशमा सोधिदिन्छ। यो गजबको क्वेसन हो, ध्यान दिनुभयो। यसमा के सोधेको छ? अनुप्रियाको जन्म 29th November 1970 आइतबार भएको थियो। अब 29th November आइतबार नै हुनुपर्छ। 29th November आइतबार नै हुनुपर्छन्, कुन सालमा गएर हुन्छन् केही सोधेको छैन। सेम क्यालेन्डरवाला यो कन्सेप्ट हो। मतलब 1970को सेम क्यालेन्डर अब कुन सालमा हुन्छन्, सेम क्यालेन्डर सोधेको, अरू केही होइन। 19 यो 70, योभन्दा प्रिभियस इयर 1969 हो, यो नर्मल इयर हो। यदि प्रिभियस इयर नर्मल छ भने यसमा कति जोड्नुपर्छ? प्लस 11 जोड्नुपर्छ। 1981 र 1970को क्यालेन्डर समान हुन्छन्। क्यालेन्डर समान भयो भने 29th नोभेम्बरमा आइतबार पर्छन्। यसले त हामी क्यालेन्डर समान भन्छौँ। 1981मा 29th नोभेम्बरमा फेरि आइतबार पर्छन्, 11 वर्ष पछाडि सेम क्यालेन्डर हुन्छन्। यही क्वेसन हो यो। यो इम्बेडेड यो वाटर इमेज हो यो। हेर्नुहोस् त, वाटर इमेज, सिम्पल लजिक। यो बटममा छ त यसमा टपमा देखियो, टपतिर फर्केको छ यो बटमतिर, यो लेफ्टमा छ यता पनि लेफ्टमा, यो ए नै देखियो। वाटर इमेज दिएको फिगरको वाटर इमेज ए छ। यो सिम्पल लजिक हो यसमा। ल, यो क्वेसनमा के दिएको छ हेर्नुहोस् त। पी प्लस क्यू, प्लस भनेको के हो विचार गर्नुहोस् त। प्लस भनेको डौटर हो, पी चाहिँ डौटर छ, यो पी डौटर हो क्यूको। प्लस मिन्स डौटर यसमा दिएको छ। त्यस पछाडि माइनस, माइनसको अर्थ यसबाट पढ्नुहोस् त, माइनसको अर्थ ब्रोदर। यसमा हेर्नुहोस् ए माइनस बी, माइनसको अर्थ ए चाहिँ ब्रोदर हो, यसको अर्थ क्यू ब्रोदर हो, कसको? आरको। त्यस पछाडि आर पछि यता भाग हो, डिभाइड हो, भागको अर्थ खोज्नुहोस् त मदर, are चाहिँ मदर हो, आर मदर हो, कसको मदर हो? टीको मदर हो। विचार गर्नुभयो, यो आमा टीको यो आमा हो, ध्यान दिनुहोस् त, यो आमा हो, आमाको यो चाहिँ ब्रोदर हो। यसको अर्थ पी र टीको जुन सम्बन्ध जुन हुन्छन् त्यो कजनको सम्बन्ध हुन्छन्। पीको कजन टी, टीको कजन पी, केही सोच्नु पर्दैन। How is T? T को पर्छ? टी कजन पर्छ। कजन भनेको सेम जेनेरेसन, फादर मदरको जेनेरेसनको अर्को जुनसुकै व्यक्तिको बच्चा छ भने तपाईँको लागि यो कजन हो। आफ्नो जेनेरेसनमा कजन हुन्छन्। हेर्नुहोस् त, मदरको भाइको यो चाहिँ डौटर हो, यसै कारण कजन हुन्छन्। ध्यान दिनुहोला, कजन हो। यसको ठिक आन्सर कजन हुनुपर्छ। ल, यो इम्बेडेड फिगर हो। यो फिगर कुनमा चाहिँ लुकेको छ, समेटेको छ? यसमा त अस्पष्टै देखिन्छन्, यो अस्पष्टै देखिन्छन्। संसारको सबभन्दा सजिलो क्वेसन यो ए हो। यसमा त अस्पष्टै देखिन्छन्, यसमा अस्पष्टै देखिन्छन्। ल, अब यसको वाटर इमेज विचार गर्नुहोस् त। ए को वाटर इमेज, ए को वाटर इमेज यस्तो उल्टो, भी को यो तलतिर हो, भी को तलतिर, भी को तलतिर। यो त गलत, सुरुमा यो गलत। पी को यो बी जस्तो हुन्छ, यसमा देखियो यो माथितिर ओपेन छ, यो तलतिर। सातको यो, चारको यो ठिक छन्, यो ठिक छन्, यो ठिक छन्, यो ए नै ठिक छन्। यसमा वाटर इमेज ए नै ठिक छ। हजुरले हेर्नुहोस् त, अरूलाई चेक नै गर्नु परेन, ए नै ठिक छन्। यसको वाटर इमेज ए नै ठिक छ। नौको क्वेसन हेर्नुहोस् त, यो गजबको क्वेसन छ। यो एक सेकेन्डमा यो क्वेसन सोल्भ गर्न सकिन्छ। हेर्नुहोस् न, 75% बढी छन्, आधार परिवर्तन रुल लगाइदिनुहोस्। यो गजबको क्वेसन हो, आधार परिवर्तन रुल लगाइदिनुहोस्। 75% भनेको भिनमा भन्नुहोस् त, 25% 1/4, 75% 3/4। 75% भनेको 3/4 बढी छ, आधारलाई बढाइदिनुहोस्। कति बढाइदिने? 3 बढाइदिने। माथि 3 छन्, 3/7 हुन्छन्। यो 3/7 भनेको प्रतिशत कति प्रतिशत? 3/7 भनेको कति प्रतिशत हजुरलाई थाहा छ? 1/7 भनेको 14 2/7%। 1/7 भनेको 14 2/7%। मलाई चाहियो 3/7 भनेको कति प्रतिशत। यता इन्टु 3 गरिदिनुहोस् त। यता इन्टु 3 गर्दा यता पनि इन्टु 3, 14 तिया 42, 42 दशमलव समथिङ हुन्छन्। यही हो 42 दशमलव समथिङ। किन चक्कर काट्ने? 14 तिया 42, 6/7 हुन्छन्। 14 तिया 42, 6/7। हजुरलाई गुणन गर्न आउँछन्? 14 तिया 42 र 2 गुणे 3, यो 6/7 हुन्छ। गुणन गर्नुभयो भने यो भिनमा 3ले गुणन गर्नुभयो भने 14 तिया 42, 42 6/7 हुन्छन्। 14मा पनि 3ले गुणन हुन्छ, 2मा पनि 3ले गुणन हुन्छ, 6/7। यही हो 42 6/7 भनेको 42.85% होला। हजुरहरूले चेक गर्नुहोला। ल हेर्नुहोस्, यो गजबको क्वेसन हो, यो गजबको क्वेसन हो। यो जम्मा 5वटा टावर छन्, 5:6:7। यो टावरको उचाइको अनुपात हो। सबभन्दा होचो चढ्न 15 मिनट लाग्छ। सबभन्दा होचो भनेको 5, यो चढ्न 15 मिनट। यदि होचो छ, 15 मिनट लाग्छ भने अग्लोमा 15 मिनटभन्दा बढी छन्। यसलाई हामी भन्छौँ डाइरेक्ट रिलेसन। त 5मा कतिले मल्टिप्लाई गर्दा यो 15 मिनट हुन्छ? यता इन्टु 3। त सबभन्दा अग्लो 7मा पनि इन्टु 3 नै गरिदिनुहोस्, किनभने यो डाइरेक्ट सम्बन्ध हो। यता इन्टु 3 त यता पनि इन्टु 3 गरिदिनुहोस्। यसरी गरिदिने। यसमा 15 मिनट लाग्छ भने यसमा 21 मिनट लाग्छ। That is answer. यो होइन कि चक्कर काट्न थाल्ने। यसरी हजुरहरूले के गर्न सक्नुहुन्छ मजाले चाहिँ, यदि तपाईँको प्र्याक्टिस ठिकठाक छ, यदि हजुरहरूले ठिकठाक प्र्याक्टिस गर्नुभएको छ भने यो बागमती प्रदेशको क्वेसन होस् कि जुनसुकै प्रदेशको क्वेसन होस्, हजुरहरूले मजाले सोल्भ गर्न सक्नुहुन्छ। र यदि हजुरहरूले ध्यान दिनुहोस् त, यदि हजुरहरूले आफ्नो क्याल्कुलेसन क्षमता, आफ्नो ब्रेनलाई सार्प गर्न चाहनुहुन्छ, आफ्नो क्याल्कुलेसन क्षमता बढाउन चाहनुहुन्छ भने संसारकै सबभन्दा पावरफुल टुल्स हो यो चाहिँ high speed calculation। High speed calculation यदि तपाईहरूले सिक्नुभयो भने बुझ्नुहोस्, तपाईहरूको माइन्ड चाहिँ सार्प हुन्छन्, हजुरहरूको बौद्धिक क्षमताको विकास हुन्छन्। यसै कारण हाई स्पिड क्याल्कुलेसनले एउटा कुरा तपाईँको इन्टेलिजेन्सलाई इम्प्रुभ गर्छ भने अर्को कुरा इक्जाममा सबभन्दा कम समयमा हजुरहरूले लगभग लगभग 90% क्याल्कुलेसन इक्जाममा अरूभन्दा फास्ट गर्न सक्नुहुन्छ। म सबैको कुरा त भन्दिनँ, किनभने कुनै कुनै क्याल्कुलेसन जुन हुन्छन् त्यो क्लासिकल मेथडबाट नै गर्नुपर्छन्, तर 90% क्वेसन चाहिँ हाई स्पिड क्याल्कुलेसनले गर्न सकिन्छन्। यो त म भन्दिनँ कि 100%मा लाग्छन्, तर हजुरले ध्यान दिनुहोला, 90% क्वेसन यस्तो हुन्छन् जुन तपाईँको जोनमा आयो भने अरूभन्दा एकदमै फास्ट गर्न सक्नुहुन्छन्, विदिन सेकेन्डमा गर्न सकिन्छन्। यस्तो यस्तो क्याल्कुलेसन हुन्छन्। यस्तो यस्तो चाहिँ अब्जेक्टिभ क्वेसन गरेर, खास गरेर अब्जेक्टिभ क्वेसन सोल्भ गर्दा यदि तपाईँको क्याल्कुलेसन क्षमता यदि हाई छ भने अरूभन्दा हजुरहरूले निश्चितमा अरूभन्दा हजुरले फास्ट चाहिँ क्वेसन सोल्भ गर्न सक्नुहुन्छन्। त्यही म तपाईँहरूबाट आशा गर्छु। त्यही आशा, त्यही विश्वाससँगै म आजको क्लास यहीँ समाप्त गर्छु। धन्यवाद।